थियो, विन पाइयो। ओभरअल टिम इन्भाइरोमेन्ट राम्रो थियो र हामी पोजिटिभ पनि थियो जित्छ भनेर, र रिजल्ट पनि पोजिटिभ आयो। सेटिस्फाइड भन्ने कुरा छैन, तर 2 point is important, so will take a win. Obviously मेरो विचारमा सायद अझ दुईवटा म्याच बाँकी छ, त्यो जिते खण्डमा हामी प्लेअफ पुग्ने चान्स अझै छ होला, म्याथमेटिकल क्यालकुलेसन होला त्यसमा, तर we are very positive. राम्रो टिम लयमा छ, दुईवटा म्याच जितेर प्लेअफ पुग्छौँ हामी।
जस्तै टुर्नामेन्टमा ओपनिङ सुरुका दुई चारवटा गेममा चाहिँ टप अर्डरले राम्रो पर्फर्मेन्स गरिरहनु भएको थियो। पछिल्लो 8-9 वटा गेम हेर्दाखेरि चाहिँ एक एकजना ओपनरले खेल्नु भएको छ, तर जोडीबाट चाहिँ ठुलो रन आउन सकेको छैन होइन। रक्सिङटन र दिनेशबाट पछिल्लो जनकपुर विरुद्ध 61 बनेको थियो, त्यो छोड्ने हो भने ओपनिङ जोडी चाहिँ 30 रनभन्दा कममै समेटिराखेको छ। त्यसलाई चाहिँ टुर्नामेन्टको सबै टिमको होल ओपनिङ पार्टनरसिप चाहिँ कस्तो देख्नु भएको छ?
त्यो चाहिँ दुर्भाग्यपूर्ण हो, किनकि टी20मा ओपनिङ जहिले इम्पोर्टेन्ट हुने गर्छ र यो टुर्नामेन्टमा ओपनिङ पार्टनरसिप धेरै हुन सकेको छैन, सायद एउटा दुइटामा भएको होला। सायद त्यसको लागि मेरो विचारमा अझै राम्रो विकेट बनाउनु जरुरी छ होला है मेरो विचारमा, अथवा नेपाली ब्याट्सम्यानहरू जुन ओपनर हुन्छ अलिकति एक्सप्रेसिभ हुनु जरुरी छ, अलिकति रिस्ट्रेन भएर खेला देखिन्छ, जसले गर्दा आफ्नो कन्फिडेन्स पनि डाउन हुन्छ र सायद त्यसमा अलिकति वर्क गर्नुपर्छ ओपनरहरूले। र क्रिकेट भनेको ब्याटिङ भनेको एक्सप्रेसन हो, गएर एक्सप्रेसिभ हुनु पऱ्यो, आज सक्सेस हुन्न भोलि सक्सेस हुन्न, तर थर्ड टाइम सक्सेस हुन्छ। सो आफ्नो प्रोसेस फलो गर्नु पऱ्यो र कन्फिडेन्सले खेल्न सक्नु पऱ्यो।
सो अस्ति चाहिँ तपाईँको मालिकले चाहिँ आपत्तिजनक असन्तुष्टिजनक स्ट्याटस लेख्नु भएको थियो। एज अ टिम मेम्बर चाहिँ त्यो मालिकहरूलाई खुसी बनाउन चाहिँ कतिको चुनौती पऱ्यो?
अभियसली फ्रेन्चाइज क्रिकेटमा धेरै कुराहरू इन्भल्भ हुन्छ होइन। अब जस्तै हामी टिम ओनरकै स्ट्याटस आयो, अभियसली उहाँहरू डिसपोइन्ट भइहाल्नुहुन्छ, किनभने यति धेरै लगानी गर्नुभएको छ, यति फरेन प्लेयर ल्याउनु भएको छ, हामीले मागेको सबै सुविधा दिनुभएको छ र टिमले रिजल्ट नहुँदा फ्रस्ट्रेसन भइहाल्छ। त्यो पोख्ने ठाउँ भनेको सायद सबैको सोसियल मिडिया नै हो, त्यो राम्रो पनि हो। कोही प्लेयरलाई आएर पोख्नुभन्दा बरु सोसियल मिडियामा पोख्नु राम्रो पनि हो, सेफ पनि हो होइन। त्यसले गर्दा नेगेटिभ त केही पनि छैन, किनभने अनरले पनि बुझ्नु भएको छ, टिममा लगानी गर्दैमा टिम हुँदैमा राम्रो टिम हुँदैमा जित्छ भन्ने काहीँ पनि लेखेको छैन। हामी इक्जाम्पल हेर्नु छ आइपिएलमा बेङ्गलोरले 70 वर्षपछि बल्ल जित्यो होइन। हामी भर्खर सुरु हुँदैछौँ, फ्रेन्चाइजहरूले पनि त्यो मोडलमा जाँदै हुनुहुन्छ, प्लेयरमा कन्फिडेन्स देखाउँदै हुनुहुन्छ र त्यसले सायद प्लेयरलाई प्रेसर नहोला। र त्योभन्दा अगाडि हामी टिम ओनरसँग बसेर डिफ्रेन्ट कुरा डिस्कसन भइसकेको पनि छ होइन, कसरी मोटिभेट गर्ने हो, टिम ओनरसँग कसरी हामी जेल हुने, त्यो कुराहरू भइसकेको छ र त्यसले कोही प्लेयरलाई सायद असर परेको छैन।
लास्टमा सन्दीप जोराको त्यो चौका पछिको तपाईँको
सबै म्याचमा हामीले हेर्नुपर्दा चाहिँ फिनिसिङ राम्रो भएको थिएन। आज पनि राम्रो स्टार्टबाट बिचमा फेरि त्यही पहिलेको रोग लागेको थियो, तर जोरा जुन नेपालको लागि पनि मिडल अर्डर खेल्नुहुन्थ्यो, प्रिभियस म्याचमा केही चेन्जेस ल्याएको थियो हामीले, तर जुन वर्कआउट भएन र फेरि ब्याक टु सेम प्लेस उहाँलाई पठायो हामीले र उसलाई रेस्पोन्सिबिलिटी दिएको थियो म्याच फिनिस गर्ने, जुन चाहिँ सायद आज एकदमै हुन्छ नि, सायद सुरुमा 50 स्ट्राइकले खेल्नुहुन्थ्यो र पछि एक छक्का र एक चौकाले गर्दा उहाँको रन रेट पनि मेन्टेन भएको थियो र मलाई विश्वास थियो जोराले 6 बल खेल्यो भने चाहिँ सायद 11 रन 10 रन हान्न सक्ने सम्भावना थियो र म एकदम कन्फिडेन्ट पनि थिएँ।
सुभाष, आजको यो गेम कतिको इम्पोर्टेन्ट थियो टिमको लागि?
धेरै इम्पोर्टेन्ट छ टुर्नामेन्टमा अघि बढ्नुभन्दा पनि टिमको कन्फिडेन्सलाई धेरै इम्पोर्टेन्ट थियो, किनकि as a coaching staff हामीहरू पनि अलिकति ब्याकफुटमा पुगिसकेका थियौँ, किनकि धेरै कुरा ट्राई गरिरहेका थियौँ, ब्याटिङ कम्बिनेसन, बलिङ कम्बिनेसन, ल टस जितेर फर्स्ट ब्याटिङ गर्ने अथवा सेकेन्ड ब्याटिङ गर्ने, त्यो कुरा धेरै हामीले ट्राई गरिसकेका थियौँ, तर सक्सेस हुन सकेको थिएन। र यो विनले चाहिँ हामीलाई फेरि त्यो पहिलाको कन्फिडेन्समा ल्याएको छ र सायद हामीभन्दा धेरै प्लेयरहरू कन्फिडेन्स हुन्छ र अनर पनि कन्फिडेन्स हुन्छ टिमसँग।
प्ले अफसम्म पुग्ने चाहिँ सम्भावना कतिको देख्नुहुन्छ?
त्यसको क्यालकुलेसन त मलाई त्यति थाहा छैन, तर I think 4वटा म्याच जित्यो भने पुग्न सक्ने सम्भावना देखिएको छ र होपफुल्ली हामीसँग 4 पोइन्ट आएको छ र 8 पोइन्टको लागि हामी खेल्छौँ। वान म्याच एट टाइम हो भने चाहिँ, तर जुन हिसाबको हाम्रो टिम छ, अहिले नयाँ प्लेयर आउनुभएको छ, टिममा एउटा जेलअप भइसकेको छौँ र I think यो विनले कन्फिडेन्स दिन्छ हाम्रो सबलाई।
नेपालको पूर्व इन्टरनेसनल प्लेयर हुनुहुन्छ, यो भूमिकामा चाहिँ कतिको इन्जोय गर्नुहुन्छ, कतिको डिफिकल्ट छ?
इन्जोय त गर्छु, तर खेल्दाभन्दा धेरै प्रेसर हुने रहेछ, किनकि खेल्दाखेरि हजुर रन हान्नुहुन्छ नहान्नुहुन्छ, आउट हुनुहुन्छ, आफ्नो एनालाइज गर्नु डिफ्रेन्ट कुरा हो, तर एज अ कोचिङ स्टाफ चाहिँ धेरै कुराहरूमा एन्सरेबल हुँदो रहेछ र मलाई पनि च्यालेन्जिङ छ। कति प्लेयरले क्वेसन गर्नुहुन्छ जुन चाहिँ भनौँ म खेल्दाखेरि मैले आफै मिस्टेक गरेको हुन्छु, तर उहाँलाई यो नगर भन्नुपर्ने छ होइन, कतिले भन्नुहुन्छ तपाईँले पनि पहिला गरे हो भन्नुहुन्छ होइन, त्यो चाहिँ च्यालेन्जिङ छ। तर अब आफूले गल्ती गऱ्यो भन्दैमा अरूलाई पनि त्यही गल्ती गर्नु दोहोऱ्याउने होइन, कोचको काम पनि त्यही हो होइन। र त्यसलाई धेरै मैले स्टडी पनि गर्छु, युट्युबमा भिडियो हेर्छु होला अथवा धेरै मान्छेसँग कुरा पनि गर्छु, मेरो पहिला कोचेसहरूसँग पनि सल्लाह लिने गरेको छु र सबैले यो मेरो नयाँ जर्नीमा चाहिँ हेल्प गर्दै आउनुभएको छ।
Thank you, thank you, all the best.
Thank you हजुर। Thank you.